दर्शक महानुभावहरू, रवि लामिछानेलाई आज पनि फेरि 5 दिनका लागि म्याद थप गरेसँगै यतिखेर लामिछाने पत्नी निकिता पौडेल कास्की जिल्ला प्रहरी कार्यालय भेट्न पुगेकी छन् र रासोपा सांसद चन्दा कार्कीसँग हामीले विशेष कुराकानी गरेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला।
यो त अपराधीलाई फाँसी लगाएको मान्छेलाई पनि, अपराधै गरेको मान्छेलाई पनि यस्तो सजाय मेडिकल्ली चाहिँ यदि अनहेल्दी छ भने विचार गरिन्छ भने उहाँ त एउटा अनुसन्धानमा बसेको व्यक्ति हो, उहाँको अपराध त सिद्ध भइसकेको छैन नि भनेदेखि उहाँलाई आजको मेडिकल ग्राउन्डमा भए पनि उहाँलाई चाहिँ हिरासत बाहिर राखे भए हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा चिकित्सकको हिसाबले पनि मैले त्यो भन्छु र एउटा मानवीय उसमा पनि यस्तो अमानवीय काम चाहिँ गर्न नगरेको भए भन्छु मैले चाहिँ।
सिद्ध भइसकेको छैन।
त्यो चाहिँ होइन, मानवताको नाताले हो नि त, मानवताको नाताले अब सन्चो छैन भनिरहेछ, ब्लड प्रेसर हाई भनिरहेछ, अस्पतालमा लगिरहेछ भने त्यो हिरासतमा नराखी पनि गरेको काम हुन्छ भने अब किन म्याद थप गरेको भन्ने मैले त्यो एउटा व्यक्तिको हिसाबले मैले भन्नै पर्छ, मलाई लाग्ने नै भयो होइन।
मानवताको नाताले भन्ने कुरा तपाईँलाई त्यो लाग्ने नै भयो। तर अब यो त अन्तिमको नि अन्तिम चरणमा हो, अब यसपछि त अब चाहेर पनि थप्न सक्ने अवस्था छैन।
हो, नै ठिक छ, त्यो त अब के गर्ला हेरौँला। अब आजको मितिमा त उहाँलाई त बाहिरबाट हाजिर जमानीमा छोडाए भए हुन्थ्यो भन्ने त मलाई लाग्छ नि त, मेडिकल ग्राउन्डमा पनि हाजिर जवानीमा छोडाए भए हुन्थ्यो भन्ने लाग्छ। त्यो चाहिँ त्यो न्यायोचित हुन्थ्यो भन्ने पनि मलाई लाग्छ। त्यो चाहिँ हो, अब अदालतले गरेको कुरामा हामीले बोल्ने कुरा आएन, तर त्यही पनि होइन कानुन बनाउने व्यक्ति हामीले एकदम त्यसमा त्यसको संस्था गर्ने, त्यसमा हामीले त्यसको उसमा अगेन्स्टमा बोल्न त मिलेन, तर त्यही पनि हामी पनि एउटा मान्छे हो होइन, मान्छेले अब सन्चो छैन यो छैन भनिराख्दा किन त्यो हिरासतमा राख्ने कुनै कारणै छैन भन्ने म उहिलेदेखि भनिरहेकै छु।
हो, तपाईँहरू कानुन बनाउने व्यक्ति, यो कानुनको व्याख्या गर्ने संस्था।
कानुनै रूपले पनि तिनवटा कारणले राख्ने हो भन्ने कुरा मैले तपाईँलाई कतिचोटि दोहोऱ्याउने हो र त्यो पर्दैन थियो। अब राख्नुभयो ठिक छ, हामीले अदालतको निर्णयलाई त मान्नै पर्छ, त्यो मान्छौँ पनि, त्यसमा केही छैन।
सम्पत्ति शुद्धिकरणको हकमा समेत 90 दिन हिरासतमा लिएर अनुमति लिएर अनुसन्धान गर्ने 90 दिनको म्याद छ। आज 81औं दिन हो, 9 दिन बाँकी यद्यपि थियो, आज 5 दिन थपिएका कारण अब बाँकी 4 दिन छ। अब ल्याउँदाखेरि उहाँहरूले थप 4 दिनमध्ये कति दिन मागेर दाबी गर्न पनि सक्नुहुन्छ, त्यसमा अदालतले के गर्छ। सरसर्ती हेर्दा 90औं दिनको दिनमा जिल्ला अदालत कास्कीमा अभियोजन पत्र दाबी पत्र दर्ता गर्ने चाहिँ लगभग 90औं दिन नै टेकाउने सुरुवात हुन्छ कि भन्ने चाहिँ अहिलेको आदेशसँगै र बाँकी 4 दिन हेर्दाखेरि त्यो चाहिँ देखियो।
म भित्रको बहसको विषयमा जति भन्न मिल्छ त्यति म सोध्ने नै छु, त्यो सोध्ने नै छु। त्योभन्दा अगाडि जसरी यो प्रहरी कार्यालयहरूमा, जिल्ला सरकारी वकिलको कार्यालयहरूमा पाँचवटै जिल्ला घुमाइयो, त्यसै गरी फेरि अदालतमा पनि देशैभरि पाँचवटै जिल्ला घुमाउने तयारी छ भन्ने छ। यसमा चाहिँ तपाईँको अब रासोपा
अब तयारी छ भन्दा पनि त्यो प्रोसेस भयो। अब कास्कीको भनेको यो एउटा चाहिँ यो यही प्रयोजनका मुद्दाहरू अभियोजन गर्न, अनुसन्धान गर्न यो देशमा नेपाल प्रहरी अन्तर्गत केन्द्रीय अनुसन्धान ब्युरो छ।
यसमा के टिप्पणी हो तपाईँको भन्ने कुरा?
भनेको देशमा जहाँ भएका घटनाहरूलाई पनि उसले अनुसन्धान गर्न सक्छ, उसको कार्यक्षेत्र देशभर गर्न सक्छ, एकै ठाउँबाट अनुसन्धान गर्न सकिन्थ्यो।
अनुसन्धान गर्छ, प्रमाण जुटाउने कामहरू सबै गरिहाल्छ।
तर राज्यले त्यो विषयलाई ख्याल नगरेका कारण अथवा नियतै देखियो, योबाट अन्तबाट अन्त पुर्याउने जुन अभिप्राय छ। अब मुद्दा कास्कीको हकमा दर्ता भएपछि अरूको हकमा फेरि त्यही प्रोसिजर अनुसार मुद्दा जाने भयो। अब थुन्सेक बहसमा अथवा अरू मुद्दाको प्रक्रियामा सबै ठाउँमा पुग्नुपर्ने बाध्यता फेरि सिर्जना हुन्छ नै।
थोरै बहसको विषयमा भित्र जति भन्न मिल्छ त्यो भनिदिनुहोस् न आजको।
अब बहसमा विगतमा चाहिँ अब हामी अन्तिम अभियोग पत्र तयार गर्ने क्रममा छौँ। त्यसको तथ्य र कारण प्रमाणको हामी विश्लेषण गरेर कसलाई कुन कसुरमा अभियोग चलाउने भन्ने चरणमा पुगेका छौँ। त्यसैले हामीलाई बाँकी 9 दिनको समय चाहिन्छ भनेर सरकारी वकिलहरूले बहस गर्नुभएको थियो, तर्क गर्नुभएको थियो, म्याद माग्नुभएको थियो कि अन्तिम चरणमा भएका कारणले यो अब निर्धारित जति दिन छ त्यति हामीलाई सबै चाहिन्छ, त्यति पनि नपुग्ने हो, तर कानुन त त्यति मात्रै भएका कारणले हामी चाहिँ अब बिदा 2 दिन छ यो बिचमा, त्यो बिदामा पनि काम गरेर भ्याउँछौँ, तर 9 दिन चाहिन्छ भन्ने उहाँहरूको तर्क थियो।
9 दिन चाहियो।
तर अब इजलासले 5 दिनको म्याद दिएको छ। अर्कोतर्फ अब रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले यो बिचमा अनुसन्धानको प्रतिवेदनमा के प्रगति भयो त होइन, एउटा जिल्ला अदालतको कार्यक्षेत्रलाई मिचेर अनुसन्धानको बहानामा अर्को जिल्लामा पठाउनु चाहिँ अनुसन्धानभित्रको बदनियत हो। यदि कास्कीले गर्ने निर्णय कास्की जिल्ला अदालतले गरिदिएर उहाँलाई छोड्ने के गर्ने भन्ने भएको भए अर्को जिल्ला अदालतको क्षेत्राधिकार हुन्थ्यो। तर यहाँ अर्को जिल्ला अदालतको क्षेत्राधिकारमा कास्की अदालतलाई कुनै न कुनै रूपमा प्रयोग गरिएको छ कि अभियोजन गर्ने पक्ष अथवा अनुसन्धान गर्ने पक्षले त्यो अनुसार गरेर अदालतलाई पनि गुमराहमा राखिरहेको छ कि अब रूपन्देहीको हकमा रूपन्देहीले निर्णय गर्नुपर्ने हो, पर्साको हकमा पर्सा अदालतले निर्णय गर्नुपर्ने हो। मुद्दा हेर्ने अधिकारी यहाँ छोडेपछि उहाँ लगेर प्रस्तुत गर्ने काम त प्रहरीको हो होइन, सम्बन्धित जिल्ला अदालतमा। तर चितवनको चितवन, काठमाडौँको काठमाडौँ, तर अनुसन्धानका बहानामा होइन अड्डासार गर्दै उहाँलाई चाहिँ अर्को अदालतको क्षेत्राधिकारलाई पनि यही उ गरेर गरिएको यो चाहिँ न्यायसङ्गत छैन, यो विधि प्रक्रिया अन्तर्गत छैन, त्यस कारणले उहाँलाई छोड्नुपर्छ भन्ने तर्क
चितवनको चितवन, काठमाडौँको काठमाडौँ मिच्ने तपाईँहरूका वकिलको रवि लामिछाने,
रवि लामिछाने पक्षको वकिलहरूको तर्क थियो।
दाइ अलि यसो यता फर्किदिनु न।
उतापट्टि सरकारी वकिल
सरकारी वकिलहरूले मैले भनिहालेँ, अब हामी अन्तिम अभियोजन गर्ने।
त्यो पहिले रवि लामिछाने आफै केही बोल्नु,
त्यो
रवि लामिछानेले पनि बोल्नुभयो आज, उहाँलाई इजलासमा केही राख्न पर्नेछ कि भनेर कुरा गरिएको थियो र उहाँले मेन त यो एउटा स्क्रिप्ट बनिसकेको थियो, त्यसमा छायाङ्कन भइरहेको छ श्रीमान। त्यो स्क्रिप्टको मध्यान्तरसम्म के लेखिएको थियो भन्ने मलाई थाहा छ कि त्यो स्क्रिप्ट नै सार्वजनिक गरिसकेको स्क्रिप्ट थियो, जो अनुसन्धानको मूल ठाउँमा बस्नु भएको थियो संसदीय छानबिन समितिमा। उहाँले प्रतिवेदन दिइसकेपछि मलाई व्यक्तिगत रूपमा गल्ती देखाउनका लागि फलानलाई फलान ठाउँमा लगिन्छ, यो यो मुद्दामा अनुसन्धान हुन्छ, यो देशैभरि दौडाइन्छ भन्नु भएको थियो।
देशैभरि घुमाउने हो।
त्यो मलाई भनेको होइन, सार्वजनिक सञ्चार माध्यमलाई भनेको तथ्य श्रीमान। त्यो स्क्रिप्ट लेखिएको थियो, त्यो स्क्रिप्ट उहाँले पढ्नु भएको थियो, त्यसको आधी छायाङ्कनसम्म मिलेको छ। बाँकी आधी पछिको होइन, इन्टरभल पछिको चाहिँ मिल्दैन होला श्रीमान, तर विदेशतिर चाहिँ पीडितले यस त्यस court भन्छ, यस हो त्यो भन्छन्, तर नेपालको हकमा चाहिँ म अझै पनि तँलाई अदालतमा देखाइदिन्छु भन्ने सार्वजनिक अभिव्यक्ति आइरहेको छ।
I will see you in the court, किनभने हिजो मैले नै भेट्या हो कि यही कुरो।
तर म अदालतप्रति विश्वास गर्ने मान्छे हो, श्रीमानहरूसँगको विवेक र कानुनमा विश्वास गर्ने मान्छे हो, त्यसैले मैले अदालतलाई सघाइरहेको छु। यद्यपि म भागी जाने मान्छे होइन, दिन त धेरै छैन मलाई, अब 8-10 दिन हिरासतमा बस्नलाई कुनै यत्रो लामो समय व्यतीत गरिसकेँ, तर दिन धेरै छैन, तर पनि म बाहिरै बसेर यो कानुनी प्रक्रियालाई सघाउन पाऊँ भन्ने उहाँको आग्रह थियो।